नमस्ते, अहिले हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टोलीका क्रिकेटर र स्टार ब्याटर पनि हुन्छ, अलराउन्डर हुनुहुन्छ गुलशन झा। र एनपिसीले वीरगन्जमा जय ट्रफीको च्याम्पियन बनेको छ, जय ट्रफी उचालेको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ।
Thank you, धन्यवाद।
कस्तो लाग्यो यो वीरगन्जको ग्राउन्डमा खेल्दाखेरि?
एकदमै राम्रो छ, एकदमै लास्ट टाइमभन्दा एकदमै राम्रो बनाएको छन्। सो अझै राम्रो गरियो भने नेसनल म्याचेसहरू पनि हुन सक्छ, एकदमै राम्रो छ।
अनि अब जस्तै यो जय ट्रफीमा अरू टिमहरूले पनि यसमा सहभागी गराउनुपर्छ भनेर माग उठिरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो राम्रो कुरा हो, जति टिम भए त्यति बढी म्याचेस पाइन्छ, जति एक्सपोजर पाइन्छ, सो टिम बढाएको राम्रै नै हो र कम्पिटिसन अझै बढ्छ, सो गुड आइडिया।
जय ट्रफीमा साहब आलमले प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। त्यसै गरी सागर ढकाल, अन्य अन्य खेलाडीहरू पनि यसमा राम्रो पर्फर्मेन्स गर्नुभएको छ, मयन यादव। यो प्रतियोगितामा तपाईँको बुझाइ चाहिँ कस्तो रह्यो? यो प्रतियोगिताले भोलिको दिनमा खेलाडीहरूलाई के स्किल बिल्डअप गर्नको लागि मद्दत गर्ने?
एकदमै राम्रो भयो, सबैजनाहरू पर्फर्म गर्नुभयो। So at the same time challenging पनि थियो। सो अझै कहाँ कहाँ आफ्नो स्किललाई इम्प्रुभ गर्न सकिन्छ, एज अ म इन्डिभिजुअल चाहे एज अदर प्लेयरहरू, सो सबैले सिक्यो होला, होप त्योमा काम गर्नुहुन्छ अनि अझै राम्रो गर्नुहुन्छ अगाडि।
यो विकेटलाई हेर्दाखेरि स्पिन सपोर्टेड विकेट हो कि यो फास्ट बलरको लागि? तपाईँ पनि एउटा फास्ट मिडियम पेसर हो, तपाईँको अनुभव कस्तो रह्यो?
विकेट हेर्दाखेरि त स्पिन फ्रेन्डली नै थियो अनि त्यसैले स्पिनरले 30-30 विकेट टन्नै विकेट लिनुभएको छ। सो त्यो अझै विकेट राम्रो भएको भए फास्ट बलरलाई पनि हेल्प हुन्थ्यो, तर एनिवे ठिक छ, विकेट राम्रो थियो, फर्स्ट टाइम भएको, सो राम्रो भयो, रमाइलो भयो।
पुलिस र आर्मीको भिडन्तमा तपाईँहरूको अन्तिम दिनको खेल सुरु हुँदाखेरि टार्गेट चाहिँ एकदमै थोरै थियो। हेर्दाखेरि कि अब यो आर्मी नै जित्छ भनेर सम्भावना बढी थियो, तर पुलिसले लास्टमा आएर विकेट धेरै झारेपछि अहिले तपाईँहरूले जित्नु भएछ। तपाईँहरूको रणनीति के थियो, गेम प्लानिङ के थियो?
म एकदमै स्योर थिएँ, किनभने विकेट हेर्दाखेरि एभ्री रन एकदमै महत्त्वपूर्ण थियो अनि 100 रन धेरै थियो मलाई जस्तो लागिरहेको थियो कि, अनि एकदमै हामी कन्फिडेन्ट थियौँ होइन बचाउन सकिन्छ, हामी आउट भयो भने तिनीहरू पनि आउट हुन सक्छ भनेर एकदमै कन्फिडेन्ट थियौँ। सो डिसिप्लिनमा बसेर आफ्नो जो स्किल छ त्यो प्रेजेन्ट गर्ने थियो मात्र। म एकदमै स्योर थिएँ, किनभने विकेट हेर्दाखेरि एभ्री रन एकदमै महत्त्वपूर्ण थियो अनि 100 रन धेरै थियो मलाई जस्तो लागिरहेको थियो कि, अनि एकदमै हामी कन्फिडेन्ट थियौँ होइन बचाउन सकिन्छ, हामी आउट भयो भने तिनीहरू पनि आउट हुन सक्छ भनेर एकदमै कन्फिडेन्ट थियौँ। सो डिसिप्लिनमा बसेर आफ्नो जो स्किल छ त्यो प्रेजेन्ट गर्ने थियो मात्र।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।